एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई भुम्लु गाउँपालिकाले गर्यो पुरस्कृत। आजैबाट निशुल्क तथा अनिवार्य शिक्षा पालिका घोषणा। काभ्रेको भुम्लु गाउँपालिकामा 2081मा एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी र विद्यालयलाई भुम्लु गाउँपालिकाले प्रोत्साहन स्वरूप पुरस्कृत र सम्मान गरेको छ। विगतमा 25% मात्र उत्तीर्ण भएको यस पालिकामा यसपटक 72% विद्यार्थी एसईईमा उत्तीर्ण भएको छ, जसमध्ये उत्कृष्ट जीपीए ल्याएर उत्तीर्ण हुनेलाई पालिकाले सम्मान गरेको हो। भुम्लु वडा नम्बर 5 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक अञ्चल कुमार मोक्तानको सभाध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा प्रमुख अतिथि भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेल, विशिष्ट अतिथि भुम्लु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङ, विशेष अतिथि जिल्ला समन्वय समिति काभ्रेका सदस्य कमलराज गिरी, भुम्लुका 10 वटै वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, शिक्षा समितिका सदस्यहरू, राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने विषयगत सम्पूर्ण शाखाका प्रमुखहरू, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, सम्पूर्ण शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू, विद्यालयका प्रधानाध्यापकहरू, शिक्षकहरू र अन्य सङ्घ संस्थाहरूको पनि उपस्थिति रहेको थियो।
एक वडाध्यक्ष श्री लेखनाथ श्रेष्ठज्यू, वडाध्यक्ष श्री सुजन भण्डारीज्यू।
भुम्लुमा कोही पनि र कुनै पनि बालबालिकाहरू विद्यालय जानबाट वञ्चित नहुन् र नछुटियोस् भनेर भुम्लु गाउँपालिकाले सुरु गरेको निशुल्क र अनिवार्य शिक्षा पालिकाको अभियानमा 100% पूर्णता प्राप्त गरी आजकै दिनदेखि भुम्लु गाउँपालिकामा हस्ताक्षर सङ्कलन गरेर निशुल्क तथा अनिवार्य शिक्षा पालिका घोषणा भएको छ। त्यसैगरी कार्यक्रममा 2081को एसईई नतिजामा यस गाउँपालिकाबाट उत्कृष्ट जीपीए ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई जनही एक एक लाख नगद पुरस्कार सहित सम्मान गरेको छ। विद्यार्थीको अध्ययन रुचि र प्रोत्साहनका निम्ति यसरी पुरस्कृत गरिने कार्यक्रम विगत 2 वर्षदेखि सञ्चालनमा आएको छ। यसपटक पुरस्कार पाउनेमा भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङ रिठेको श्री सेतीदेवी माविका छात्र प्रशन गिरी 3.74 जीपीए र श्री अरुणादय मावि भुम्लु 2 सिमथलीका छात्रा मनिता खड्का 3.44 जीपीएलाई एक एक लाख नगदसहित पुरस्कार प्रदान गरेको हो।
समाधानज्यू क्यास।
अलिअलि ग्याप गर सर, अलिअलि ग्याप गर सर, अलिकति ग्याप गर सर। सर, अलिकति ग्याप
क्यास 75,000 मात्र रहेको छ। 25% कर काटिन्छ।
यो सर, यो छेकेको सर, यो।
त्यसैगरी एसईईमा सहभागीहरू विद्यार्थीलाई पनि सम्मान गरिएको थियो भने विद्यालयलाई पनि 25-25 हजार नगदसहित सम्मान गरेको छ।
एकदम यहाँ सरले हान्दैछ।
तपाईँले दिनु माइक चाहिँ तपाईँले माइक चाहिँ तपाईँले यो चाहिँ यहीँ बनाएर छ। यो चाहिँ हाम्रै प्रोडक्ट हो कि यो उहाँले दिनु, समन्वयले दिनु, यो पनि समातिदिनु।
विद्यालयलाई धेरै धेरै बधाई। भेट उहाँले पनि 100% नतिजा प्राप्त गर्न सफल हुनुभयो।
ल भएन?
मुख्य चिज चाहिँ यो है, ठुलो चिज।
हो।
अध्यक्षज्यू र सम्मान पत्र मायाको चिनो प्रदान गरिदिनु होला हाम्रो उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
ल यस्तो गरौँ ल। ल अर्को खै त मायाको चिनो पो दिनु, मायाको चिनो सरले भ्याइ नभ्याइ भयो व्यवस्थापन समिति भन्नु न। ल ल बधाई।
कार्यक्रममा भुम्लु गाउँपालिकाले शिक्षा क्षेत्रमा राम्रो फड्को मारेको र भुम्लु गाउँपालिकाले गत वर्षको दाँजोमा राम्रो नतिजा हात पारेकोमा खुसी व्यक्त गर्दै योजना शाखा प्रमुख विजय कुमार थापाले कार्यक्रममा स्वागत मन्तव्य राख्नु भएको थियो। त्यसैगरी भुम्लु शिक्षा समितिका सदस्य एवं श्री सेतीदेवी मावि रिठेका प्रधानाध्यापक अमर प्रधानले कार्यक्रममा बोल्दै विगतमा भन्दा यस वर्ष विद्यार्थीले राम्रो नतिजा ल्याएकोमा खुसी व्यक्त गर्दै यो नतिजा ल्याउनमा मेहनत गर्नुहुने विद्यार्थी, शिक्षक, शिक्षिका, अभिभावक र भुम्लु गाउँपालिकाका जनप्रतिनिधिहरूलाई धन्यवाद व्यक्त गर्नुभयो।
योजनाकारहरू, भुम्लु शिक्षा शाखा र जुन हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू निश्चित रूपले धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। शिक्षाको क्षेत्रमा शिक्षाको साथसाथमा शिक्षा भनेको एउटा सिकाइ प्रक्रियासँग मात्रै सम्बन्धित नभएर बालबालिकाहरूको बहुमुखी प्रतिभाको विकासको लागि।
त्यसैगरी भुम्लु शिक्षा समितिकै अर्का सदस्य भोजराज उप्रेतीले एसईईमा उत्तीर्ण विद्यार्थीलाई बधाई दिँदै भुम्लु हरेक क्रियाकलापमा अघि बढिरहेको र जिल्लामै राम्रो नाम राखेकोमा खुसी व्यक्त गर्दै सबैको सहकार्यमा अझ भुम्लुलाई जिल्लाको हरेक पालिकाभन्दा अग्रस्थानमा लान सकिने बताउनुभयो।
शिक्षामा चाहिँ 25% मात्र विद्यार्थी जुन उपस्थित थियो र यसपाला जब चाहिँ शिक्षा समितिबाट, सिङ्गो गाउँपालिकाबाट र कार्यपालिका सबैबाट चाहिँ शिक्षालाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। हाम्रो गाउँ समाज र भूगोलको परिस्थिति हेर्दै गर्दाखेरि कतिपय विद्यार्थीहरू स्कुलै नजाने, आज जुन राज्यले जुन घोषणा गरेको छ, जुन प्रावधान ल्याएको छ, अनिवार्य तथा निशुल्क शिक्षा भन्ने जुन प्रावधान छ, आधारभूत तहसम्म जुन अनिवार्य शिक्षा भनेको छ, यो 8 कक्षासम्म चाहिँ जब कुनै बालबालिकाले, हाम्रा बालबालिकाहरूले स्कुलमा गएर अध्ययन गरेनन् भने कुनै पनि सरकारी सेवा सुविधाबाट वञ्चित हुने, एउटा सिपाहीमा फर्म भर्नुहोस् अथवा कुनै नर्मल कामकाजको लागि चाहिँ कुनै सेवामा, सरकारी सेवामा प्रवेश गर्नको निमित्त भुम्लु गाउँपालिकामा मात्र नभएर यो आज बागमती प्रदेश र राज्यले नै ल्याएको अवधारणा भुम्लु गाउँपालिकाले गरेका समग्र विकासहरू आज स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, भुम्लु गाउँपालिकाले गरेको प्रगति काभ्रे जिल्लामा मात्र नभएर यो स्वास्थ्य दर्पणबाट उत्कृष्ट पालिका घोषणा हुन चाहिँ सफल भएको छ। त्यसै गरी योगको कुरा गर्नुहोस्,
भुम्लु 2 सिमथलीका वडा अध्यक्ष सुजन भण्डारीले आफ्नो गाउँपालिकाले एसईईमा राम्रो नतिजा ल्याएकोमा खुसी व्यक्त गर्दै भुम्लु शिक्षा शाखा र सम्बन्धित विद्यालय र विद्यार्थीलाई धन्यवाद र बधाई दिनुभयो भने विद्यार्थीको मेहनतले यो सम्भावना भएको पनि बताउनुभयो।
हिजोको दिनमा हामीले जसरी चाहिँ आलोचना गरेका थियौँ, लगभग अघि नै पनि कुरा उठ्यो, 25% भुम्लु गाउँपालिकाको रिजल्ट आउँदै गर्दा धेरै आलोचित हुनु परेको थियो। शिक्षा समितिको सदस्य म पनि छु र मैले पनि केही बेहोर्नु पर्यो। झन् वडा अध्यक्ष भएपछि त त्यो स्कुलको सबै संरक्षक, स्कुलको वडाभित्रको सबै स्कुलको संरक्षक पनि हुने भएकोले धेरै आलोचनाहरू बेहोर्नु पर्यो र त्योभन्दा बढी हाम्रा प्रह साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले बेहोर्नु पर्यो। र आज सबैभन्दा धन्यवादको पात्र पनि मैले तपाईँहरूलाई नै ठान्दछु। आज तपाईँहरूको मेहनतले गर्दा, तपाईँहरूको समन्वयले गर्दा आज यो रिजल्ट आउन सम्भव भएको हो। होला सबै पक्षको सहयोग भयो, सबै पक्ष गाउँपालिका लागेको छ। सर्वप्रथम हामी।
त्यसैगरी वडा नम्बर 3 बेक्सिमलेका वडा अध्यक्ष ज्ञानबहादुर तामाङ र वडा नम्बर 4 चौबासका वडा अध्यक्ष लोकबहादुर कुँवरले कार्यक्रममा मन्तव्य राख्नु भएको थियो।
र हामीले अहिले नै सबै कुरा हाम्रो पालिका अथवा हामीले गरेको कुरा पूर्ण रूपमा सफल भइसक्ने अवस्थामा हामी छैनौँ र हामी सबैले सबै क्षेत्रबाट यसलाई सहयोग गर्नुपर्छ, लाग्नुपर्छ भन्ने पनि मेरो अपेक्षा छ।
आजको दिन ऐतिहासिक दिन रहेको र यस महत्त्वपूर्ण क्षणमा भुम्लु शाखा पनि सहभागी हुन पाउँदा शाखा खुसी रहेको र आगामी दिनमा भुम्लु गाउँपालिकाले 100% उत्तीर्ण हुने सम्भावना बोकेको प्रमुख प्रशासकीय अधिकृत कृष्ण केसीले बताउनुभयो।
श्री प्रकाश माध्यमिक विद्यालय ग्रेडेड भएको अथवा पास भन्ने बुझ्नुहोस् ग्रेडेडलाई 58.33% हुनुहुन्छ। श्री दुलारेश्वर माध्यमिक विद्यालय 50% हुनुहुन्छ। श्री शारदा माध्यमिक विद्यालय 100%, जति शाखाले हुनुभएको छ 100मा 100% ल्याउन सफल हुनुभयो। त्यसै गरी श्री सेतीदेवी माध्यमिक विद्यालय रिठे 100मा 100% उहाँले ल्याउन सक्नुभएको छ। श्री सेतीदेवी माध्यमिक विद्यालय काभ्रे 50% ल्याउन सफल हुनुभएको छ। श्री सेतीदेवी माध्यमिक विद्यालय 94.92% ल्याउन सफल हुनुभएको छ।
त्यसै गरी अरुणोदय माध्यमिक विद्यालय 86.50% ल्याउन सफल हुनुभएको छ। त्यसै गरी वनदेवी माध्यमिक विद्यालय बेक्सिमले 36.36% ल्याउन सफल हुनुभएको छ। श्री वागदेवी माध्यमिक विद्यालय 86.50% ल्याउन सफल हुनुभएको छ। त्यसै गरी जनता माध्यमिक विद्यालय 100% ल्याउन सफल हुनुभएको छ। र यो हामी सबैको नतिजा हो।
त्यसैगरी जिल्ला समन्वय समिति काभ्रेका सदस्य कमलराज गिरीले भुम्लु गाउँपालिका एउटा सम्भावना बोकेको पालिका रहेको र गत वर्षभन्दा यसपटक आफ्नो गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेको प्रगतिप्रति खुसी हुँदै विद्यालय र विद्यार्थीलाई धन्यवाद दिँदै प्रगतिको लागि शुभकामना दिनुभयो।
अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, हिजोको परिस्थिति र आजको परिस्थिति ठ्याक्कै आकाश पातालको फरक छ। शिक्षा यस्तो चिज हो जसले एउटा मूर्खलाई विद्वान बनाउँछ, विद्वानलाई वैज्ञानिक बनाउँछ। यो कुरा तपाईँ हामी माझ हामीले विश्वका इतिहासबाट छर्लङ्ग बुझेका छौँ। म त्यो त्यति ठुलो विद्वान पनि होइन र विश्लेषक पनि होइन। यद्यपि म यहाँहरूलाई के भन्न चाहन्छु भने आज भुम्लु गाउँपालिकाले जुन एउटा शिक्षामा आमूल परिवर्तन ल्याउनको निमित्त जसरी बालुवामा पानी खनाए जसरी आफ्ना बजेटहरू 5 करोडभन्दा माथि हालिरहेको छ र यदाकदा म सुन्ने गर्छु, अहिले पनि म जिल्लातिर सुन्ने गर्छु, एउटा मात्रै मूर्ख पालिका जो हो त्यो भुम्लु गाउँपालिका। एउटा विद्यार्थीले ए प्लस ल्याएको भरमा 1 लाख रुपियाँ दिइन्छ, तर त्यो किन गर्यो होला? त्यो आज यो खुसी किन छाएको छ त भन्दा यसको श्रेय भुम्लु गाउँपालिकाका चाहिँ नेतृत्व पङ्क्तिलाई जान्छ। म मेरो व्यक्तिगत तर्फबाट उहाँहरू अध्यक्ष उपाध्यक्ष लगायत यो टिमलाई नै भित्री हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सही मार्गनिर्देश भयो भने मात्रै गन्तव्य पुग्न सकिन्छ।
भुम्लु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्रमान तामाङले कार्यक्रममा बोल्दै भुम्लुका सम्पूर्ण विद्यार्थीहरूको साथमा भुम्लु गाउँपालिका रहेको र हरेक विद्यार्थीको लागि शिक्षामा लगानी गर्न गाउँपालिका कहिले पछि नहट्ने बताउनु भयो भने शिक्षामा लगानी बाटो र भवन बनाएको जस्तो हुन्न, यसको प्रतिफल भविष्यमा आउँछ जुन अहिले देखिँदै गरेको छ र निरन्तर रहने बताउँदै शिक्षा शाखा अभिभावक विद्यार्थीलाई धन्यवाद समेत दिनुभयो।
सबैभन्दा महत्त्वपूर्ण कुरा एसईको रिजल्टको कुरा छ। हामी सबैलाई थाहा छ, हामीले 3 वर्ष अगाडि पनि हामीले यसरी कार्यक्रम गर्दै गर्दाखेरि कसैले शिक्षकलाई दोष लगाए, शिक्षकले अभिभावकलाई दोष लगाए, कसैले विद्यार्थीलाई दोष लगाए, कसैले जनप्रतिनिधिलाई दोष लगाए। तर हामीले त्यो बेला पनि भनेको थियौँ, यो सबै रिजल्ट राम्रो आउँदा मात्र होइन, नराम्रो आउँदा पनि यो गाउँपालिकाले जिम्मा लिनुपर्छ, यो शिक्षकको पनि जिम्मा हामीले लिनुपर्छ, त्यो अभिभावकको पनि जिम्मा हामीले लिनुपर्छ, त्यो विद्यार्थीको पनि जिम्मा हामीले लिनुपर्छ भनेर हामीले त्यतिखेर पनि भनेको थियौँ। तर शिक्षामा लगानी गरेको कुरा कुनै पनि बाटोमा बाटो पिच गरेको जस्तो होइन, कुनै भवन बनाएको जस्तो हुँदैन, कुनै गुम्बा बनाएको जस्तो, कुनै मठ मन्दिर बनाएको जस्तो हुँदैन। यो शिक्षामा गरेको लगानीहरू क्रमागत रूपमा बिस्तारै देखिन्छ भनेर हामीले त्यो बेला पनि भनेको थियो र आज त्यो उसको फल देखिँदैछ। यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मात्र होइन, यहाँका उपस्थित हुनुभएका शिक्षक साथीहरू, त्यसका अभिभावक साथीहरू, त्यहाँका जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूलाई पनि म बधाई दिन चाहन्छु। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, कतिजना विद्यार्थी भाइ बहिनीहरूलाई प्रेसर छ होला, अब एसई त उत्तीर्ण भयो, तर उत्तीर्ण हुँदै जाँदै गर्दाखेरि अब म कुन विषय लिएर जाने, अभिभावकको त्यत्तिकै प्रेसर छ, साथीभाइको त्यत्तिकै प्रेसर छ, तर त्यो कुरालाई प्रेसर नलिनुहोस्। हामी रिल्याक्स भएर तपाईँले 10 चोटि सोच्नुहोस्, तपाईँ कुन कुन विषयमा तपाईँहरू निपुण हुनुहुन्छ त्यसमा लाग्नुहोस्। गाउँपालिकाले तपाईँलाई गर्नुपर्ने कुराहरू, यो सम्मान मात्र होइन, गाउँपालिकाले गर्नुपर्ने कुराहरू, सहजीकरण गर्नुपर्ने कुराहरू तपाईँले यहाँबाट जाँदै गर्दा पनि 11, 12मा कुनै पनि काठमाडौँको र काभ्रे जिल्लाको कुनै पनि विद्यालयमा गएर तपाईँहरूले भर्ना गर्नुपर्ने कुराहरूमा, सहजीकरण गर्नुपर्ने कुराहरूमा सिङ्गो गाउँपालिका र यहाँका राजनीतिक दललाई हामी पनि आग्रह गर्न चाहन्छु, सहयोग गरिदिनुहोस्, उहाँहरूलाई सकेको सहयोग गरिदिनुहोस्। बोलेर मात्रै हुँदैन, यो शिक्षाको क्षेत्रमा हामीले सबैजनाले हामी लागेनौँ भने यो जनप्रतिनिधि 18 जनाको बढीले मात्रै सक्दैन, यहाँका शिक्षकले मात्रै सक्दैन भनेर पनि म भन्न चाहन्छु। त्यसैले हामी सबैजना लाग्यो भने मात्रै यसले केही कुरा हामीले यो गाउँपालिकामा चेन्जेस ल्याउन सकिन्छ, हामीले सोचेको जस्तो, हामीले लगानी गरेको जस्तो कुराहरू हामीले पाउन सकिन्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु र अनुत्तीर्ण हुने साथीहरूलाई निराश नहुनुहोस्, दौडाइ हो, हामी दौडिरहेको छौँ, उहाँहरू कोही पनि निराश हुनुपर्ने छैन। र उत्तीर्ण भएको विद्यार्थीहरू पनि हौसिला हो, धेरै हौसिएर मैले सबै कुरा पार गरेँ भने तपाईँको सुरुवात हो, अब जिन्दगीको सुरुवात हो। अब तपाईँले एउटा खुट्किलो मात्र पार गरेको हो, अब तपाईँको जिन्दगीको ढोकामा धेरै कुराहरू अवरोध आउँछ। त्यसैले हामी जस्ता जनप्रतिनिधिहरू भएको बेलामा यसको लाभ उठाउनुहोस्। तपाईँहरूले हामी जस्ता जनप्रतिनिधि वडा वडामा जनप्रतिनिधि भएको बेलामा लाभ उठाउनुहोस्। यहाँका शिक्षकहरू भएका बेलामा तपाईँहरूले लाभ उठाउनुहोस्, त्यसको फाइदा उठाउनुहोस्। तपाईँले के गर्नु सकिन्छ हामीलाई प्रयोग गरेर तपाईँहरू आफू बन्नेतिर लाग्नुहोस्। तपाईँहरू बन्दै गर्दाखेरि यो गाउँपालिकाको मात्र होइन, यो सिङ्गो जिल्लाको सिङ्गो देशको
कार्यक्रमको अन्त्यमा प्रमुख अतिथि एवं भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलले विद्यार्थी, अभिभावक, विद्यालय र सम्पूर्ण सम्बन्धितलाई धन्यवाद र बधाई दिँदै विद्यार्थीमा पढाइको साथ सृजनशील हुन जरुरी रहेको बताउँदै 2082-83 गाउँपालिकाको अध्यक्षसँग विद्यार्थी भन्ने कार्यक्रममा सहभागी हुन समेत विद्यार्थीलाई प्रेरित गर्नुभयो।
हस्तकलाको विषय होस्, चाहे त्यो योगको कुरा होस्, चाहे त्यो पढ्दै कमाउँदै गर्ने विभिन्न विषयमा हामीले लगानी गरेको विषय होस्, त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू कति सिरियस छन् भन्ने कुरा हामीले हेर्नै बाँकी छ। शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, आज तपाईँ जति उपस्थित हुनुभएको छ, यो असारको बेला मुठी खाएर मुरी उत्पादन गर्ने बेला हो। त्यति बेला जति उपस्थित हुनुभएको छ, यो उपस्थितिलाई म राम्रै उपस्थिति भन्ठान्छु र तपाईँहरूको यो उपस्थितिलाई पनि म हार्दिकतापूर्वक सम्मान पनि गर्न चाहन्छु। अहिले हामी जुन विषयमा छलफल गरिरहेका छौँ, मलाई लाग्छ हाम्रो गाउँपालिका थुप्रै कार्यक्रमहरू हुने गर्छ। ती कार्यक्रमहरूमा सबभन्दा ठुलो कार्यक्रम ग्रेट प्रोग्राम भनेकै यही कार्यक्रम हो जस्तो लाग्छ। किनभने हामी यो समाजलाई रूपान्तरण गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो विकासको एउटै कन्क्लुजन भनेको यो समाजलाई रूपान्तरण गर्ने कुरा हो। यो रूपान्तरण भनेको सभ्य समाज निर्माण गर्ने कुरा हो। सभ्य समाजमा रूपान्तरण गर्नको लागि एउटै मात्रै अस्त्र हो, त्यो चेतना हो। त्यो चेतना शिक्षा क्षेत्रमा छ। त्यो शिक्षा क्षेत्रमा लगानी गर्नु भनेको यो दिगो विकासको लागि लगानी गर्नु हो भनेर हामीले राम्रैसँग बुझेका छौँ, गरिरहेको छ। त्यस सन्दर्भमा पनि हामीले अन्य भौतिक निर्माणलाई भन्दा पनि यो चेतना विकास गर्ने सन्दर्भमा शिक्षामा अत्याधिक लगानी गरेर हामीले केही परिणाम ल्याउन कोसिस गरिरहेका छौँ। यो भनेको एउटा दिगो विकासको लागि अपरिहार्य छ भन्ने कुरा हामीले बुझेर नै यसमा लगानी गरिरहेका छौँ। त्यसैले यो लगानीको प्रतिफल बिस्तारै बिस्तारै देखा पर्दैछ। यसको प्रतिफल बिस्तारै हुने कुरा हो। तपाईँ हामीले बुझेको कुराहरू चाहिँ दिगो विकास भन्ने कुरा छ। हामीले दिगो विकास भनेको एक वर्षको लागि विकास गर्ने भनेको धान रोप्नु रे, 10 वर्षको दिगो विकासको लागि भनेको बिरुवा रोप्नु हो र सयौँ हजारौँ वर्षसम्म दिगो हुने खालको विकास भनेको चाहिँ त्यो शिक्षा हो। त्यो शिक्षामा लगानी गर्नु, त्यो दिगो विकासको लागि लगानी गर्नु महत्त्वपूर्ण हाम्रो लगानी हो भनेर हामीले बुझ्नु जरुरी छ। आज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको निमित्त हामीले स्थानीय पाठ्यपुस्तक निर्माण गरेर स्थानीय साधन स्रोतको प्रयोग गर्नुपर्छ भनेर हामीले तपाईँहरूलाई अध्ययन गरिरहेका छौँ। चरित्र भएको एउटा राम्रो असल चरित्र भएको असल नागरिक हुनु पर्यो। ठुलो मान्छेको कल्पना गर्ने भनेको भन्दा पनि असल मान्छे बन्ने एउटा परिकल्पना गर्नुहोस्। त्यसले समाजलाई वास्तवमै एउटा सभ्य समाजमा रूपान्तरण गर्नेछ भन्ने मैले यहाँहरूलाई आश्वस्त तुल्याउँदै हाम्रो भुम्लु गाउँपालिकाले गरेका गतिविधिहरू बिस्तारै बिस्तारै प्रकट हुनेछन्, हुँदैछन् र गरिनेछ भन्ने म तपाईँहरूलाई आश्वस्त बनाउँदै, तपाईँहरूलाई गर्मी भइसकेको छ, गर्मी कोठामा धेरै तपाईँहरूले कुरा बुझिसक्नु भएको छ र फेरि पनि म तपाईँहरूलाई अन्तिममा यो उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यार्थी भाइ बहिनीहरू 100% ल्याउने विद्यालय परिवारहरू र सबै विद्यालयहरूको परिवारहरू र प्रज्यूहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सबै उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सबै गाउँपालिका परिवारको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद र बधाई ज्ञापन गर्दै यो कार्यक्रमको सफलतामा पुर्याइदिनको लागि हाम्रो प्रशासकीय अधिकृतदेखि लिएर शिक्षा शाखा र शिक्षा समितिका सबै साथीहरूलाई म विशेष धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, हुन्छ।
कार्यक्रमको समापन भुम्लु वडा नम्बर 5 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक अञ्चल कुमार मोक्तानले गर्नुभयो भने कार्यक्रम सञ्चालन शिक्षा शाखाका कर्मचारी राम कायस्थले गर्नुभएको थियो।